नमस्कार।
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
र म मदन खाती। प्रारम्भमा मूल खबर। डाक्टर केसीको समर्थनमा चिकित्सकहरूको आन्दोलन आज पनि जारी। जीवन रक्षाका लागि भए पनि तत्काल माग पूरा गर्न कंग्रेस सभापति देउबाको आग्रह।
दरबन्दी अनुसार चिकित्सक नहुँदा पर्वत जिल्ला अस्पतालमा उपचार सेवा प्रभावित, सामान्य बिरामीलाई पनि बाहिर पठाउनुपर्ने बाध्यता।
मूल्य घटाएपछि राजमार्गमै दुध पोखेर किसानले गरे प्रदर्शन। कपिलवस्तुका किसान भने रोपाई गर्न नपाएर चिन्तित।
सप्तरी मलेट घटनाको प्रतिवेदनप्रति राजपाको आपत्ति, घटनाको निष्पक्ष छानबिन गर्न सरकारवालाहरूको माग।
यातायात समितिको नवीकरण नगर्ने सरकारद्वारा स्पष्ट। समितिको सम्पत्ति राष्ट्रियकरण गर्ने प्रक्रिया सुरु।
अमेरिकाको मिसौरीमा डुङ्गा दुर्घटना हुँदा कम्तीमा 11 जनाको मृत्यु, बेपत्ता 5 जनाको खोजी जारी।
र खेलकुद परिषदको एसियन गेम्स तयारी अत्यन्तै फितलो। दैनिक 1400मा गुजारा गर्नुपर्दा खेलाडीलाई समस्या। एबी न्युज एट 7मा आज मूल खबरको रूपमा नै पूर्व प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाइरहेको छ।
यो भनाइ डाक्टर केसी अनसनमा रहेका छन् र जुन घटना हिजो जुम्लामा घटेको थियो र सभापति देउवाले डाक्टर केसीको माग सम्बोधन गर्नुपर्ने जिकिर गरेका छन्।
उनको जीवन रक्षाको लागि भए पनि माग सम्बोधन गर्नको लागि सरकारलाई आग्रह गरेका छन्।
अब खबरको सिलसिला प्रारम्भ गरौँ कङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले चिकित्सक गोविन्द केसीको माग तत्काल सम्बोधन गर्न आग्रह गरेका छन्। शुक्रबार अपराह्न महाराजगञ्ज स्थित शिक्षण अस्पताल पुगेर केसीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएपछि उनले जीवन रक्षाका लागि भए पनि सरकारले केसीको माग सम्बोधन गर्नुपर्ने बताए। उनले केसीको माग जायज रहेको भन्दै त्यसमा आफूहरूको साथ रहने अडान पनि दोहोऱ्याए। सभापति देउवाले एमाले सहितको सहमतिमा आफू नेतृत्वको सरकारले ल्याएको राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश जस्ताको तस्तै नआए मान्य नहुने चेतावनी समेत दिए।
सरकारमा सहभागी भएको बेला बनाएको माथेमा आयोगको रिपोर्टको आधारमा ध्यानमा राखेर उहाँसित सहमति गरेरै माथेमा आयोगको रिपोर्टलाई बेस मानेर हामीले उहाँसित सहमति गरेरै।
सभापति देउवाले चिकित्सक केसीको जीवन रक्षाका लागि दबाव सिर्जना गर्न सबैलाई आह्वान समेत गरे। अनसन र चिकित्सक गोविन्द केसीको माग पूरा गर्न दबाव दिने उद्देश्यले देशभरका चिकित्सकले आज पनि आन्दोलन जारी राखेका छन्। उनीहरूले प्रधानमन्त्री निवास बालुवाटार अगाडि धरना दिँदै नाराबाजी समेत गरेका थिए।
आज अनसनको 21औं दिन, आज अनसनको 21औं दिन।
यसअघि आजै देशभरका चिकित्सकले विभिन्न सरकारी अस्पताल अगाडि धरना दिएका थिए। उनीहरूले केसीको माग तत्काल पूरा गर्नुपर्ने भन्दै नाराबाजी गरेका थिए।
जबसम्म हाम्रो चिकित्सकका सबै जायज मागहरू पुरा हुँदैनन् तबसम्म चाहिँ हामीले यो आन्दोलनलाई चाहिँ यसै गरी अथवा अरू कुनै नयाँ रूप दिएर चाहिँ हामीले यसलाई कन्टिन्यू नै गर्ने।
यता 21 दिनदेखि अनसनमा रहेका केसीको स्वास्थ्य अवस्था पनि कमजोर बन्दै गएको छ। उपचारमा खटिएको चिकित्सकको टोलीका अनुसार केसीलाई छाती दुख्ने, टाउको गरुङ्गो हुने र मांसपेशी बाउडिने जस्ता समस्या देखिएको छ। स्वास्थ्यमा समस्या देखिए पनि केसीले रगत परीक्षणका साथै औषधि प्रयोग गर्न अस्वीकार गरेका छन्। दुई सातादेखि फोहोर नउठ्दा राजधानी दुर्गन्धित बनेको छ। उपत्यकाको सडक गल्लीमा फोहोरको डुङ्गुर थुप्रिएपछि सर्वसाधारण नाक थुनेर हिँड्न बाध्य भएका छन्। काठमाडौँ महानगरपालिकाले फोहोर उठाउन सुरु गरेको बताए पनि अधिकांश स्थानमा फोहोर उठ्न सकेको छैन। नुवाकोटको सिस्टोलमा उपत्यकाको फोहोर व्यवस्थापन गर्दै आए पनि बाटोमा पहिरो गएपछि समस्या भएको महानगरपालिकाले जनाएको छ। तर फोहोर व्यवस्थापनमा महानगरपालिकाले तदारुकता नदेखाएको भन्दै उपत्यकावासी भने आक्रोशित भएका छन्। यसैबीच हामीले राजधानीवासीलाई फोहोर नउठ्दा कस्तो समस्या भएको छ भनेर सोधेका थियौँ। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छ को साथमा।
डाक्टर केसीको समर्थनमा चिकित्सकहरूको आन्दोलन आज पनि जारी। जीवन रक्षाका लागि भए पनि तत्काल माग पूरा गर्न कंग्रेस सभापति देउवाको आग्रह।
दरबन्दी अनुसार चिकित्सक नहुँदा पर्वत जिल्ला अस्पतालमा उपचार सेवा प्रभावित, सामान्य बिरामीलाई पनि बाहिर पठाउनु पर्ने बाध्यता।
मूल्य घटाएपछि राजमार्गमै दुध पोखेर किसानले गरे प्रदर्शन। कपिलवस्तुका किसान भने रोपाई गर्न नपाएर चिन्तित।
सप्तरी मलेट घटनाको प्रतिवेदनप्रति राजसभाको आपत्ति, घटनाको निष्पक्ष छानबिन गर्न सरकारवालाहरूको माग।
यातायात समितिको नवीकरण नगर्ने सरकारद्वारा स्पष्ट। समितिको सम्पत्ति राष्ट्रियकरण गर्ने प्रक्रिया सुरु।
अमेरिकाको मिसौरीमा डुङ्गा दुर्घटना हुँदा कम्तीमा 11 जनाको मृत्यु, बेपत्ता 5 जनाको खोजी जारी।
र खेलकुद परिषदको एसियन गेम्स तयारी अत्यन्तै फितलो। दैनिक 1400मा गुजारा गर्नुपर्दा खेलाडीलाई समस्या। नयन, अबको क्रममा रानी पोखरीको पुनर्निर्माण यति बेला कहाँ पुग्यो, यो सम्बन्धी विशेष सामग्री छ।
रानी पोखरी पुनर्निर्माण गर्ने जति जमर्को गरे पनि त्यसले एक कदम पनि अगाडि बढ्न सकेको छैन।
अवश्य पनि राजनीतिको एउटा भुमरीमा परेको छ, किचलोको भुमरीमा परेको छ।
अब रानी पोखरीको खबर प्रसङ्ग। राजधानीकै गौरव ऐतिहासिक एवं पुरातात्विक रानी पोखरी दिनानुदिन कुरूप बन्दै गएको छ। राजनीतिक हस्तक्षेप र पटक पटकको विवादका कारण पुनर्निर्माणमा ढिलाइ हुँदा यसको अस्तित्व नै सङ्कटमा परेको छ।
यो दृश्य कहाँको हो पत्ता लगाउनुस्। तपाईलाई लाग्ला यो कुनै घाँसे मैदान वा गौचरणको दृश्य, तर तपाई यस्तो सोच्दै हुनुहुन्छ भने तपाई गलत हुनुहुन्छ। फेरि एकपटक हेर्नुस् यो दृश्य। यो दृश्य हो राजधानीको मुटुमा रहेको रानी पोखरीको। कुनै बेला यही रानी पोखरी राजधानीको गौरव थियो। केही वर्ष अघि यही रानी पोखरीमा माछा खेलिरहेका हुन्थे। हाँस पौडेको दृश्य पनि कम्ती मनमोहक थिएन। तर 2072 साल वैशाख 12 र 29 गते गएको विनाशकारी भूकम्पमा परी रानी पोखरी तहस नहस भयो। रानी पोखरीको मध्यमा रहेको बाल गोपालेश्वर महादेवको मन्दिर पनि ध्वस्त भयो। पुनर्निर्माणको नाममा त्यहाँका माछा र हाँसलाई अन्यन्त्रै सारियो। रानी पोखरी पुनर्निर्माणलाई तामझामका साथ सुरु पनि गरियो, तर राजनीतिक हस्तक्षेप, व्यक्तिगत स्वार्थ र पुनर्निर्माणको नाममा अथाह रकम कुम्ल्याउने चाहनाका कारण राजधानीको यो ऐतिहासिक सम्पदाको अस्तित्व नै मेटिने खतरा बढेको छ। रानी पोखरीको पुनर्निर्माणको काम अगाडि बढ्न नसक्दा रानी पोखरीमा यति बेला घाँसले झपक्कै छोपिसकेको छ भने यो रानी पोखरी यति बेला गाई वस्तुको चरणको रूपमा परिणत भएको छ। एभिन्युज खबरका लागि क्यामेरामा एसबी भट्टका साथ किशोर चौधरी, रानी पोखरी, काठमाडौँ।
सप्तरीको मलेट घटनाका सम्बन्धमा तयार पारेको प्रतिवेदनप्रति आपत्ति जनाउँदै सरकारवालाहरूले राष्ट्रिय मानवाधिकार आयोगको ध्यानाकर्षण गराएका छन्। ललितपुर स्थित आयोगको कार्यालयमा पुगेर सरकारवालाले आयोगको प्रतिवेदन सङ्कुचित, पूर्वाग्रही र मानव अधिकारका दृष्टिले समेत गैर जिम्मेवार देखिएको दावी गरेका हुन्। उनीहरूले 2073 फागुनमा सप्तरीको मलेटमा सुरक्षाकर्मीको गोली लागि 5 जना सर्वसाधारणको मृत्यु भएको घटनाको स्वतन्त्र र निष्पक्ष छानबिन तत्काल गर्न पनि माग गरेका छन्।
प्रतिवेदनबाट राष्ट्रिय मानव अधिकार आयोगको पारदर्शिता, निष्पक्षता, कार्यक्षमता तथा प्रभावकारितामा समेत प्रश्न उठ्ने तथ्य सार्वजनिक भएकोले त्यसप्रति गम्भीर आपत्ति जनाउँदै मानव अधिकार आयोगलाई जवाबदेही तथा पारदर्शीका साथै निष्पक्ष र प्रभावकारी बन्नका लागि समेत आग्रह गर्दछौँ।
प्रतिवेदनमा सुरक्षाकर्मीले गोली चलाएको कुरालाई समेत किटान गर्न नसकेकोमा उनीहरूको आपत्ति छ। राष्ट्रिय मानवाधिकार आयोगले भने प्रतिवेदनलाई पुनः विश्लेषण गर्ने आश्वासन दिएको छ। आयोगका अध्यक्ष अनुपराज शर्माले प्रतिवेदनमाथि पुनर्विचार गर्ने र पीडितलाई न्याय दिन लागि पर्ने प्रतिबद्धता जनाएका छन्।
र तपाईँहरूले जुन इङ्गित गर्नुभएको आशंकाहरू छ त्यसमा चाहिँ आयोगले निश्चय पनि फेरि हामी बस्छौँ। तर यो प्रतिवेदन ताहिर अली अन्सारीको चाहिँ हामी चेन्ज गर्न सक्दैनौँ।
2073 साल फागुन 23 गते सप्तरीको मलेटमा सुरक्षाकर्मीको गोली लागि 5 जना सर्वसाधारणको मृत्यु भएको थियो। तर घटनाका पीडितहरूले न्याय नदिने गरी आयोगको प्रतिवेदन आएको दावी सरकारवालाको रहेको छ। सरकारले यातायात समितिको नवीकरण नगर्ने स्पष्ट पारेको छ। सार्वजनिक यातायातमा सुधार ल्याउन सिन्डिकेट खारेज गर्ने यसअघिको निर्णयअनुसार साउनबाट विभिन्न नाममा समितिमा दर्ता भएका यातायात व्यवसायी समिति तथा सङ्घहरूको नवीकरण नगर्ने गृह मन्त्रालयले स्पष्ट पारेको हो। गत असार 31 गते गृहमन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्री र सचिवहरूको बैठकले उक्त निर्णय गरेको थियो। सरकारले यातायात समितिहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने प्रक्रिया पनि अघि बढाएको छ। सवारी दुर्घटनामा घाइतेको उपचार, कर्मचारीको तलब लगायत अन्य दायित्व पूरा गर्न बाँकी रहेको भए सम्बन्धित जिल्ला प्रशासन कार्यालयले समितिको खातामा रहेको रकमबाट भुक्तानीको व्यवस्था मिलाउने र त्यसपछि बचेको सम्पत्ति सरकारीकरण गरिने गृह मन्त्रालयले प्रश्न पारेको छ। सरकारले यातायात समितिलाई आगामी पुस महिनाभित्र कम्पनीमा जान समयसीमा तोकेको छ। इटहरीको प्रगति टोलवासीलाई वर्षा लागेपछि बस्तीमा बाढी पस्ने चिन्ताले सताउने गरेको छ। अघिल्लो वर्ष साउनमा आएको बाढीले बस्तीका केही घरहरू बगाएपछि यस वर्ष पनि बाढी आए ठुलै क्षति गराउने चिन्ता उनीहरूमा छ।
टापुका रूपमा रहेको इटहरी उपमहानगरपालिका 3 प्रगति टोलको उत्तरतर्फबाट बुढी खोला बग्छ भने दक्षिणतर्फबाट सेरा खोला बग्ने गरेको छ। वर्षायाममा पहाडी क्षेत्र हुँदै उर्लेर आउने बुढी र सेरा खोलाले बस्तीलाई जोखिममा पार्ने गरेको छ। गत वर्ष साउन 27 गते राति आएको बाढीले बस्तीका केही घरहरू बगाएको बस्तीमा बुढी र सेरा खोला पसेको तितो अनुभव सँगालेका इटहरी उपमहानगरपालिका वडा नम्बर 3 का बासिन्दा वर्षा लागेसँगै चिन्तामा छन्।
अब यहाँ वर्षा हामीलाई अब ऊ माथि गुडुङमा गरेपछि त पहाडपट्टि कालो कुहिरो बसेपछि चाहिँ नि यहाँ तर्सित हुन्छ। अब कता बस्ने, घर त छन्, अब उँभो जङ्गलतिर पसेर भागौँ भन्यो भने यस्तो भाग्ने ठाउँ छैन। हेर्नुहोस्, यो माथिबाट खोला छिरेपछि यो बस्ती कहीँ पनि भाग्न पाउँदैन।
बस्ती सुरक्षाका लागि उपमहानगरपालिकाले खासै ध्यान नदिएको स्थानीयको गुनासो छ। बुढी र सेरा खोलाको कटान र डुबानका कारण पीडित बन्दै आएका उनीहरू स्थानीय तहमा सरकार भएको अनुभूति समेत हुन छाडेको प्रगति टोलवासीको गुनासो छ।
अब स्थानीय सरकार आयो भनेर हामी धेरै खुसी भएका थियौँ, तर अब स्थानीय सरकार आयो आयो कहाँ आयो आयो भन्ने जस्तो फिलिङ भएको छ।
55 परिवारको बसोबास रहेको प्रगति टोलवासीले स्थानीय सरकारसँग कटान नियन्त्रणको लागि पटक पटक आग्रह गरे पनि सुनवाई भएको छैन। उपमहानगरपालिकाले तारजाली र ढुङ्गा दिने भने पनि तारजाली मात्र दिएकाले कटान नियन्त्रणको काम अघि बढेको छैन।
नगरपालिकाले ढुङ्गा र जाली चाहिँ प्रगति टोललाई 100 थान जाली र त्यसमा लाग्ने ढुङ्गा चाहिँ नगरपालिकाले उपलब्ध गराउने भनेर मैले मेयर साहबसँग तोक आदेश गराएँ, इस्टिमेट पनि भयो। तर अहिले जाली चाहिँ 100 थान जाली चाहिँ खोर्सानी खापमा चाहिँ आइसकेको, तर ढुङ्गा चाहिँ यहाँ उपलब्ध नभएकोले गर्दा त्यो जाली पनि काममा लाग्न सकेको छैन।
टापुको रूपमा रहेको प्रगति टोलवासीलाई रातको समयमा बाढी पस्ने त्रासले समेत सताउने गरेको छ। रातको समयमा बाढी पसे भाग्ने ठाउँ समेत नहुने स्थिति रहेको छ। बाढी लगतै अवलोकनका लागि आएका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले पनि सेरा र बुढी खोलामा तटबन्ध बाँधेर इटहरीलाई डुबानबाट बचाउने वचन दिए पनि त्यसपछि सरकारी तहबाटै कुनै ठोस पहल भएको छैन। गत वर्ष बुढी खोलामा आएको बाढीले विनाश मचाउँदा 8 जनाको मृत्यु भएको थियो, 5 जना बेपत्ता भएका थिए।
मदन, बस्ती व्यवस्थापनमा विशेष ध्यान नपुर्याउँदाखेरि वर्षा लाग्ने बित्तिकै मानिसहरूको निन्द्रा हराउने गर्दछ।
अवश्य पनि। त्यस्तै गरी सभामुख कृष्णबहादुर महराले दिगो विकास लक्ष्य हासिल गर्नको लागि थप गम्भीर भएर लाग्नुपर्ने बताएका छन्। यही खबर अब विस्तृतमा।
सभामुख कृष्णबहादुर महराले सरकारले लिएको दिगो विकास लक्ष्य हासिल गर्न गम्भीर भएर लाग्नुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सभामुख महराले मुलुकलाई समृद्धिको दिशातर्फ अघि बढाउँदै दिगो विकास लक्ष्य हासिल गर्नका लागि सांसदहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताएका हुन्। सङ्घ र प्रदेशको सबै कानुन निर्माण भइसकेपछि सङ्घीयता कार्यान्वयन हुँदै जाने पनि सभामुख महराले बताए।
कतिपय कानुन त अहिले आएका छन्, तर कतिपय कानुन आउन बाँकी छन्। म एकदम विश्वास आशा व्यक्त गर्न चाहन्छु, छिटोभन्दा छिटो सरकारले विधेयकहरू प्रस्तुत गर्नेछ र संहिताको कानुनको प्रक्रिया सुरु हुनेछ।
त्यस्तै नेपाली कङ्ग्रेसका नेता बालकृष्ण खाँडले द्वन्द्वका विषयलाई व्यवस्थापन गर्दै संविधानलाई सर्वस्वीकार्य बनाउनु अहिलेको आवश्यकता रहेको औँलाए। कार्यक्रममा जनसङ्ख्या र विकासका लागि सांसदहरूको मञ्च नेपालकी अध्यक्ष महालक्ष्मी उपाध्यायले मुलुकको विकासका लागि संविधान कार्यान्वयन र सङ्घीयतालाई सफल बनाउन सबै एक भएर अघि बढ्नुपर्नेमा जोड दिए। नेपालका लागि अमेरिकी राजदूत अलाइना बी तप्लिजले नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालसँग आज भेटवार्ता गरेकी छिन्। कार्यकाल सकिन केही दिन बाँकी रहँदा तेप्लिजले अध्यक्ष दाहालसँग विदाई भेट गरेकी हुन्। भेटमा उनले राजनैतिक स्थिरतासँगै नेपाल आर्थिक समृद्धिमा जाने आधार तयार भएको बताइन्। नेपालको शान्ति प्रक्रिया लगायतका ठूल्ठूला चुनौतीहरूमा नेतृत्वदायी भूमिका खेलेको भन्दै उनले अध्यक्ष दाहालको प्रशंसा समेत गरिन्। अध्यक्ष दाहालले नेपालको आर्थिक समृद्धिमा अमेरिकी सरकार र जनताको सहयोग र समर्थन आगामी दिनमा पनि रहने विश्वास व्यक्त गरे। नेपालको शान्ति प्रक्रिया विश्वका लागि मोडल भएको अध्यक्ष दाहालको भनाइ थियो। तेप्लिज केही दिनमै आफ्नो कार्यकाल सकेर स्वदेश फर्कदैछिन्। काठमाडौँ प्रहरीले आर्थिक वर्ष 2074-75 मा ठूला अपराधको संख्यामा कमी आएको तथ्याङ्क सार्वजनिक गरेको छ। प्रहरीको सक्रियता र नागरिक सचेतनाका कारण ठूला अपराधमा कमी आएको प्रहरीको दावी छ। आर्थिक वर्ष 2074-75मा 6841 मुद्दा दर्ता भएकोमा आर्थिक वर्ष 2075-76मा 4582वटा मुद्दा दर्ता भएको प्रहरी तथ्याङ्कले देखाएको छ। यो वर्ष 33% मुद्दा दर्ता घटेको भए पनि वैदेशिक रोजगारी, चेक बाउन्स, ठगी लगायत मुद्दाको संख्यामा भने वृद्धि भएको छ। गुण्डागर्दी नियन्त्रण गर्ने अभियान लागू गरिएकाले सार्वजनिक अपराधका घटनामा कमी आएको महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी विश्वराज पोखरेलले दावी गरे। एसएसपी पोखरेलले महिला तथा बालबालिका विरुद्धको अपराधमा शून्य सहनशीलताको कठोर नीति अपनाइएको बताए। यस वर्ष 6841वटा मुद्दामा 9102 जना अभियुक्तलाई पक्राउ गरिएको, विभिन्न मुद्दा लागेका 692 जना फरार रहेको, 6841वटा मुद्दा दर्ता भएकोमा 5976वटा मुद्दा फर्सौट भएको काठमाडौँ प्रहरीले जानकारी दिएको छ। त्यस्तै ललितपुर प्रहरीले आर्थिक वर्ष 2074-75मा 945वटा मुद्दा दर्ता भएको जानकारी दिएको छ। ललितपुरमा आत्महत्याका घटना बढेको, चोरी तथा बैंकिङ कसुरका अपराधमा भने वृद्धि भएको छ। यद्यपि ठूला प्रकृतिका घटना भने नभएको प्रहरीले जनाएको छ। अबको पालो एभिन्युज एट बिजनेसको।
यस साता नेपाल स्टक एक्सचेन्जमा 186 कम्पनीहरूको कारोबार भएको छ। 1 अर्ब 45 करोड 51 लाख 57 हजार रुपैयाँ बराबरका 47,54,520 कित्ता सेयरहरू खरिद बिक्री भएका छन्। कारोबार रकम गत साताको भन्दा 31.32% कम हो। अघिल्लो साता 2 अर्ब 11 करोड 88 लाख 8 हजार रुपैयाँ बराबरका 61,12,370 कित्ता सेयरहरू खरिद बिक्री भएका थिए। नेप्से परिसूचक अघिल्लो साताको अन्तिम कारोबारको तुलनामा 6.7 अङ्कले घटेर अन्तिम दिन 1193.39 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि अघिल्लो साताको अन्तिम कारोबारभन्दा 1.39 अङ्कले घटेर 251.42 अङ्कमा बन्द भएको छ। यो साता कारोबार रकमका आधारमा 35 करोड 80 लाख 10 हजार रुपैयाँ कारोबार भई प्राइम लाइफ इन्सुरेन्स कम्पनी अगाडि छ। सबैभन्दा बढी कारोबार हुने कम्पनीहरूमा प्राइम लाइफ इन्सुरेन्सको संस्थापक सेयर, नबिल बैंकको संस्थापक सेयर, Nepal investment bank, Nepal insurance लगायतका रहेका छन्। आर्थिक वर्षको सुरुवातसँगै लगानीकर्तामा परिसूचक नेप्सेमा वृद्धि हुने आकलन गरिएको थियो, तर अनलाइन कारोबारमा लगानीकर्ता अन्यलमा पर्दा परिसूचक नेप्से घटेको छ।
एभिन्युज खबरले आयोजना गरेको आफ्नो टिमसँगै आफू पनि जितौँ विश्वकप विशेष लकी ड्र कार्यक्रममा वासुदेव खरेलले बम्पर पुरस्कार सुजुकी जिक्सर बाइक जितेका छन्। झापा वृत्तामोडका खरेललाई एभिन्युज खबरमा सुजुकी बाइक पुरस्कार प्रदान गरिँदैछ। लागौं पुरस्कार वितरणका लागि स्टुडियो 2 तर्फ।
नमस्कार। विश्वकप विशेषमा हामीले यहाँहरूलाई विश्वकप विशेष बनाउनको लागि एउटा रमाइलो कार्यक्रम एभी न्युज खबरले यहाँहरू समक्ष प्रस्तुत गरेका थियौँ। यहाँहरूलाई थाहा छ, हामीले यो पटक थुप्रै आकर्षक पुरस्कार यहाँहरूको लागि लिएर आएका थियौँ। हामीले यो पटक हामीले मात्र अनुमान गरेनौँ, यहाँहरूलाई पनि अनुमान गर्ने एउटा अवसर दिएका थियौँ, जहाँ हामीले आकर्षक पुरस्कारहरू राखेका थियौँ। बम्पर पुरस्कार सुजुकी जिक्सर मोटरबाइक, टेक्नोज टेलिभिजन, यसै गरी 5000को रिचार्जर हामीले प्रत्येक दिन राखेका थियौँ र यहाँहरूको विश्वकपलाई हामीले विशेष बनाउने कोसिस गरेका थियौँ। पक्कै पनि एभी न्युज खबरसँग यहाँहरूले विश्वकपलाई एकदम रमाइलोसँग मनाउनु भयो र हामी पनि खुसी छौँ यहाँहरूलाई पुरस्कार दिन पाएकोमा। र आज हामीसँग हुनुहुन्छ, हामीले आज जुन सुजुकी जिक्सर मोटरबाइक बम्पर विजेतालाई प्रदान गर्ने नाम र उहाँको नम्बर यसअघि नै घोषणा गरिसकेका छौँ भने आज हामी उहाँलाई यो पुरस्कार हस्तान्तरण गर्न गइरहेका छौँ। र यतिखेर हामी स्टुडियोमा हुनुहुन्छ भिजी अटोमोबाइल्स प्राइभेट लिमिटेडका मार्केटिङ म्यानेजर नवराज कोइराला, यहाँलाई स्वागत छ र नमस्कार।
धन्यवाद, नमस्ते,
यहाँले जुन किसिमको सहयोग दिनुभयो र हामीले जुन एउटा अनुमान सबैजनालाई गर्ने एउटा अवसर जुन यहाँहरूले त्यो हाम्रो एउटा सहयोगमा चाहिँ जति सहयोग पुर्याइदिनु भयो यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ।
Thank you.
र यहाँहरूले चाहिँ कसरी इन्जोय गर्नुभयो यो एभी न्युज खबरसँग जिक्सर मोटरबाइक होइन बम्पर पुरस्कार, यहाँहरूले चाहिँ कसरी लिनुभयो यो कार्यक्रमलाई?
सो एक्चुअली के छ भनेदेखि आजको सिचुएसनमा यङ युथहरूले चाहिँ फुटबलसँग बाइक जो जसले चढ्छ उसले फुटबल पनि हेर्छ भन्ने एउटा मेन्टालिटी छ। सो ग्ल्यामर फिल भएको कारणले गर्दाखेरि हामीले जति पनि खेलकुदमा पार्टिसिपेट गर्नुपर्छ भन्ने हाम्रो मेन्टालिटी हो। त्यो हिसाबले हामीले यो प्रोग्राममा पार्टिसिपेट गरेको थियौँ। खेलकुदसँग हाम्रो जुन बाइकलाई हामीले टाइप गरेको थियौँ र भोलिका दिनमा पनि विभिन्न खालको प्रोग्रामहरू हामी हाम्रो साइडबाट गर्दै जान्छौँ, जो नेपालको पनि भोलिका दिनमा हाम्रो खेलकुदलाई पनि विकास हुन्छ।
खेलकुदमा हजुर, फेरि पनि धन्यवाद यहाँलाई।
सो त्यो हिसाबले हो।
र यहाँलाई थाहा छ, हामीले जुन दिन विश्व विजेता बन्न सफल भएको थियो, विजेता राष्ट्र बनिसकेपछि चाहिँ हामीले भोलिपल्ट नै हामीले के गर्यौँ भन्दाखेरि लकी ड्र गऱ्यौँ र लकी ड्रबाट 9862681899 यो नम्बरबाट एसएमएस पठाउनु हुने लक्की विजेतालाई चाहिँ हामीले घोषणा गरिसकेका थियौँ। र उहाँ हुनुहुन्छ वासुदेव खरेल, उहाँ झापाबाट हुनुहुन्छ र उहाँले हामीलाई झापादेखि एसएमएस गर्नुभयो र मोटरबाइक प्राप्त गरिसक्नुभएको छ। उहाँलाई हामी परिचय गर्न गइरहेका छौँ। वासुदेवजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
र यहाँले मोटरबाइक प्राप्त गर्नुभएको छ होइन, आफैले एसएमएस गर्नुभएको थियो?
हजुर, मैले आफै एसएमएस गरेको थिएँ।
कतिको फुटबल हेर्नुहुन्थ्यो?
म प्राय फुटबलहरू हेर्छु र अन्य कार्यक्रम एबी न्युज मार्फतका अन्य कार्यक्रमहरू पनि म हेर्ने गर्छु।
अब यो जिक्सर मोटरबाइक तपाईँको भइसकेको छ होइन, अब यो मोटरसाइकल आफै कुदाउन सक्नुहुन्छ अथवा अरू कसैलाई दिनुहुन्छ, के छ प्लान तपाईँको?
हजुर, म स्कुटीहरू चाहिँ कुदाउँदैछु। वास्तवमा साँच्चै भन्ने भने त मेरो घर चाहिँ पहिला ताप्लेजुङमा हो। ताप्लेजुङ चाहिँ मबाट जिल्लान्तर सरुवा भएर म झापामा आएँ।
हजुर हजुर
म टिचर हुँ।
हजुर।
अनि त्यस पछाडि फर्स्ट अफ अल मैले साइकल चलाएँ। त्यस पछाडि गएर मैले अहिले स्कुटीको चाहिँ लाइसेन्स पनि प्राप्त गरिसकेको छु र म स्कुटी मजाले चलाउँछु। मलाई आशा छ म यो प्राप्त गरेर म यसलाई कुदाउन पनि सक्छु भन्ने मलाई लागेको छ।
कतिको उपयोगी हुन्छ यहाँको यो दैनिक जीवनमा यो सुजुकी जिक्सर मोटरबाइक अब तपाईँले प्राप्त गर्नुभएको छ?
अब आजभोलि जस्तो यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य भन्ने कुरा त अब जीवनको, मानव जीवनको लागि एउटा महत्त्वपूर्ण अङ्ग नै हो भनौँ।
हजुर हजुर हजुर
अब एक ठाउँमाबाट अर्को ठाउँमा जानको लागि, आवागमन गर्नको लागि यो मोटर बाइकले चाहिँ सजिलो बनाउँछ भन्ने कुरा मलाई लागेको छ।
हजुर। र अब भने अब धेरै हामीसँग समय नभएको कारणले गर्दाखेरि नवराजजीलाई चाहिँ यो बाइकको साँचो हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
सो तपाईँलाई मेरो तर्फबाट यता तपाईँ कृपया अगाडि आइदिनु होला।
हजुर,
र यो मोटर बाइक प्राप्त गर्नुभएको छ झापा बिर्तामोडका वासुदेव खरेलज्यूले।
सो तपाईँलाई बधाई छ। भोलिका दिनमा पनि हामी यस्तो खालको प्रोग्रामहरू गर्ने नै छौँ। तपाईँको यो बाइक तपाईँलाई आज हामीले ह्यान्डओभर गरेका छौँ। विशेष एभी न्युज टेलिभिजनलाई जुन तपाईँलाई यो बाइक प्रोभाइड गराइदिनको लागि एउटा ठुलो रोल खेल्नु भएको छ, उहाँहरूलाई पनि धेरै धन्यवाद।
हजुर,
सँगै तपाईँलाई हाम्रो तर्फबाट भिजी अटोमोबाइल्स प्राइभेट लिमिटेड सुजुकीको तर्फबाट धेरै धेरै शुभकामना भन्न चाहन्छु।
Thank you so much.
हस्, thank you, धन्यवाद।
हजुर, हस् हस्, thank you. र हामी फेरि पनि विशेष त भिजी अटोमोबाइल्सलाई एकदम धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि यस्तै साथ र सहयोगको हामी अपेक्षा गर्छौँ। नवराजजी, यहाँसम्म आइदिनु भयो, पुरस्कार हस्तान्तरण गरिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद।
धन्यवाद म्याडम, तपाईँले पनि यो आज एउटा सानो अपर्च्युनिटी जुन पुरस्कार दिने मौका दिनुभयो र हाम्रो जिक्सर बाइकलाई चाहिँ राखेर एउटा अहिलेको यो खेलको क्रेजसँग इङ्गेजमेन्टसँगै रमाउँदै जिक्सर पनि चढ्ने खालको मौका उहाँहरूलाई दिनुभयो।
हजुर हस्, धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र स्पेसल एभेन्यू टेलिभिजनलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। यहाँलाई पनि धेरै धेरै बधाई छ, धन्यवाद।
हस् म्याडम, धन्यवाद।
र यसरी हामीले विश्वकप विशेषलाई अब अन्त्य गरेका छौँ, बिट मारेका छौँ। मैले अघि पनि यहाँलाई भनिसकेका छौँ, यो सुजुकी बम्पर विजेताले प्राप्त गर्नुभयो भने टेक्नोस टेलिभिजन दुईजनाले र प्रत्येक दिन रिचार्जको तर्फबाट 5000को क्यास भाउचर हाम्रो दर्शकहरूले प्राप्त गर्नुभएको थियो। यहाँहरूको सहयोग, यहाँहरूको साथ र टेलिभिजन हेरेर हामीलाई यति धेरै साथ दिनुभयो, यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
नयन, सुजुकी जिक्सर बाइक हस्तान्तरणसँगै अब विश्वकप विशेष कार्यक्रम पनि समापन भएको छ।
अवश्य पनि मदन, खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
डाक्टर केसीको समर्थनमा चिकित्सकहरूको आन्दोलन आज पनि जारी। जीवन रक्षाका लागि भए पनि तत्काल माग पूरा गर्न कंग्रेस सभापति देउबाको आग्रह।
दरबन्दी अनुसार चिकित्सक नहुँदा पर्वत जिल्ला अस्पतालमा उपचार सेवा प्रभावित, सामान्य बिरामीलाई पनि बाहिर पठाउनु पर्ने बाध्यता।
मूल्य घटाएपछि राजमार्गमै दुध पोखेर किसानले गरे प्रदर्शन। कपिलवस्तुका किसान भने रोपाई गर्न नपाएर चिन्तित।
सप्तरी मलेट घटनाको प्रतिवेदनप्रति राजपाको आपत्ति, घटनाको निष्पक्ष छानबिन गर्न सरकारवालाहरूको माग।
यातायात समितिको नवीकरण नगर्ने सरकारद्वारा स्पष्ट। समितिको सम्पत्ति राष्ट्रियकरण गर्ने प्रक्रिया सुरु।
अमेरिकाको मिसौरीमा डुङ्गा दुर्घटना हुँदा कम्तीमा 11 जनाको मृत्यु, बेपत्ता 5 जनाको खोजी जारी।
र खेलकुद परिषदको एसियन गेम्स तयारी अत्यन्तै फितलो। दैनिक 1400मा गुजारा गर्नुपर्दा खेलाडीलाई समस्या।
नेपाली खेलाडीहरूले खेल्ने दोस्रो ठूलो प्रतियोगिता हो एसियन गेम्स। तर यही एसियन गेम्सको तयारी फितलो मात्र होइन, प्रशिक्षण, डाइट र होटलमा बस्न समेत खेलाडीहरू सङ्घर्ष गर्न बाध्य छन्। एसियन गेम्सको तयारी अनि दैनिक 1400, यो 1400मा होटलमा बस्ने, खाने, डाइट, यातायात अनि पकेट खर्च सबै जुटाउनु परिरहेको छ।
कारणले 1400 रुपियाँ पुग्दैन, त्यो यथार्थै कुरा हो। तैपनि अब 1400 भन्दा पनि खेलाडी राष्ट्रको लागि खेलिरहेको छ, त्यसैमा हामी सन्तुष्ट छौँ कि 1400 त पुग्दै पुग्दैन।
यी भनाइले स्पष्ट छ 1400 पर्याप्त छैन अनि सहजै अनुमान लगाउन सक्छौँ 1400ले दैनिक गुजारा गाह्रो छ। उसु खेलाडीहरू 10 जना छन् बन्द प्रशिक्षणमा, दैनिक 2 पटक प्रशिक्षण गरिरहेका छन्। बिहानको 2 घण्टे प्रशिक्षणपछि 200को डाइटको व्यवस्था रङ्गशालामै गरिएको छ। साँझको प्रशिक्षणपछि त्यही डाइट पनि छैन। 200 डाइटमा र 1100 होटलमा तिर्छन्, बाँकी 100 पकेट खर्च।
बल्ल तल्ल बार्गेनिङ गरेर चाहिँ 1100मा चाहिँ हामीले होटलमा त्यहाँ खानाको लागि चाहिँ यहाँ होटल एउटा राजस्थान होटलमा जुन गरिरहेको छ सुन्धाराभित्र। त्यसपछि आएर चाहिँ अब 200 रुपियाँ चाहिँ खेलाडीहरूलाई फेरि यतै फेरि हल्का डाइट दिइरहेछ। त्यसपछि आएर पकेट मनी भनेको 100 रुपियाँ छ। अब 100 रुपियाँले त खेलाडीहरूलाई सबैलाई अब हामीलाई नै धौधौ नै छ।
अनि दैनिक 2 पटक प्रशिक्षण गरेपछि आराम अत्यन्त जरुरी हुन्छ। तर होटलमा गयो, एउटा कोठा, एउटा खाट अनि 4 जना त्यो कोठामा बस्न सुत्न बाध्य छन्।
गर्ल्सहरू चाहिँ चारजना छौँ हामी टोटल गर्ल्सहरू, र एउटा रुममा एडजस्ट गर्नु परेको छ र दाइहरू पनि एउटा रुममा चारजना र एउटा रुममा चाहिँ दुईजना गरेर एडजस्ट गर्नु परेको छ। अब त्यसरी नै अब खानपिन पनि खासै त्यति साह्रो राम्रो त छैन।
यो स्थिति राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव स्वयं अध्यक्ष भएको संघ नेपाल उसु संघका खेलाडीहरूको दैनिकी र नियति हो। उसु मात्र होइन, अन्य खेलका खेलाडीहरू पनि यही समस्या भोग्न बाध्य छन्।
राष्ट्रपति कपमा पनि त्यही, राष्ट्रिय च्याम्पियनसिपमा पनि त्यति नै भत्ता। अनि त्यसपछि आएर एसियन गेम जस्तो ठाउँमा खेल्न जाँदैछ, एसियन गेम खेल्न जाँदैछ, उसलाई पनि त्यही 1400 भत्ता। अनि कसरी अब 4 वर्ष अगाडिदेखि 8 वर्ष अगाडिदेखि चाहिँ जो चाहिँ तयारी गरिरहेका हुन्छन् खेलाडीहरू, जो चाहिँ विदेशका खेलाडीहरू, उनीहरूसँग चाहिँ हामीले यो 3 महिने ट्रेनिङमा त्यो पनि एकदम नपुग डाइट खाएर चाहिँ उनीहरूसँग कम्पिटिसन गर्नुपर्छ र अब हामीबाट चाहिँ अझ पनि सरकारले मेडलको आशा गरिन्छ।
1400को कठिन गुजारा त छ नै, उसु इन्डोर खेल हो, तर प्रशिक्षण कभर हलमा हुन सकेको छैन। पानी पर्यो भने प्रशिक्षण रोकिन्छ। उसुको म्याट छुट्टै हुन्छ, तर एसियन गेम खेल्ने खेलाडीहरू कराते तेक्वान्दोको कडा म्याटमा प्रशिक्षण गरिरहेका छन्, जसले इन्जुरीको समस्या अधिक छ।
म्याटै हेर्नु, तपाईँले हेर्न सक्नुहुन्छ यो म्याट, यो एक्चुली यो कराते तेक्वान्डोको म्याट युज गरिरहेको छौँ हाम्रो डिस्ट्रोय भएर, र हामीले यो जम्पिङहरू गर्दाखेरि चाहिँ हाम्रो सिनहरू दुख्ने प्रब्लमहरू भइरहेछ।
प्रशिक्षण गर्ने यो स्थलमा खेल सामग्री झुन्डाउने ठाउँ पनि छैन।
पानी परे पनि अलिकति पानी छिर्ने र पानीको बेलामा चाहिँ ट्रेनिङलाई अवरोध हुने त्यस्तोहरू छ। त्यसले गर्दाखेरि हाम्रो इक्विपमेन्टहरू चाहिँ जस्तै किक ब्यागहरू चाहिँ झुन्डाएर अब पावर ट्रेनिङ गर्नुपर्ने छ। पावरको अब किकहरू पन्चहरू सबैलाई पावर गर्नलाई चाहिँ किक ब्याग झुन्डाउने ठाउँ नै छैन यहाँ।
यो विषयमा सदस्य सचिव केशव कुमार विष्टसँग प्रतिक्रिया लिन खोज्यौं तर सम्भव भएन। यसरी आधारभूत आवश्यकता बिना संघर्ष गर्दै खेलाडीहरू प्रशिक्षणमा जुटिरहेका छन् अनि सम्बन्धित निकाय यो फितलो तयारीमा पदकको आश गरिरहेको छ। यो स्थितिमा खेलाडीबाट पदकको आशा गर्नु मूर्खता हो अनि सम्बन्धित निकायले जसरी तयारी गरिरहेको छ यो लाजमर्दो देखिएको छ। एभिन्युज एट स्पोर्ट्सको लागि क्यामेरा पर्सन रविन्द्र श्रेष्ठको साथमा सरिता श्रेष्ठको रिपोर्ट।
अब पालो मौसमको।
एभी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा सबैभन्दा बढी ताप्लेजुङमा 20 मिलिमिटर वर्षा भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज राति देशका अधिकांश स्थानमा वर्षा हुने सम्भावना छ। शाखाका अनुसार केही स्थानमा भारी वर्षा हुने सम्भावना पनि छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 33 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस मापन गरियो। आज देशका विभिन्न स्थानको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
नमस्कार।